भगवानको सत्य स्वरूपको वन्दना। तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत सूरयः। भगवान श्रीमन नारायणले यो सुन्दर ब्रह्माण्डलाई बनाउनु भएको छ। जुन ब्रह्माण्डमा हामीहरू बस्छौँ त्यसमा पनि नेपाल त अझै झन धेरै सुन्दर छ। नेपालको सौन्दर्यको यदि चर्चा गरौँ भने शब्द कम पर्छन्, तर नेपालको प्राकृतिक सौन्दर्यको वर्णन गरेर कहिले पनि सकिँदैन। यो सुन्दर ब्रह्माण्ड भगवानले आफ्नो मायाद्वारा बनाउनु भयो। हेर्नुहोस्, भगवान कति कृपालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। हामीहरूलाई नेपालमा जन्म दिनुभयो। अरू म त भगवानसँग बार बार यही प्रार्थना गर्छु, यदि कुनै जन्म अझै दिन छ भने बार बार नेपालमा नै जन्म लिन पाऊँ, किनकि यो देशको सौन्दर्य, यो देशको गरिमा, यो देशको सुन्दरता, संस्कार सबैभन्दा फरक छ। प्यार से बोलो। बिहानदेखि कथा प्रवचन पुराणहरू हजुरलाई सुनाइसकेर भर्खरै पूज्य महाराज श्री प्रस्थान गर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर वाणीले हजुरहरूको मनलाई जित्नु भएको छ। उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। नेपालका समस्त कथावाचकहरूलाई म व्यासपीठबाट नमन गर्छु, किनकि हाम्रो देशमा विद्वत्ताको कमी छैन। 101 कथावाचक ज्यूहरू हुनुहुन्छ जसले आफ्नो विद्वत्ताको माध्यमबाट हजुरहरू सबैलाई ज्ञानको सागरमा डुबुल्की लगाउने अवसर प्रदान गर्नुभएको छ। एकबार नेपालका समस्त कथावाचक सम्पूर्णलाई, कथावाचिकाहरूलाई, कथावाचकहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयाः। जो भगवानले ब्रह्माजी महाराजलाई सुन्दर उपदेश दिनुभयो, यस्तो वेदादि ज्ञान प्रदान गर्नुभयो जो सुन्नाले ठुला ठुला ऋषि सन्तहरू पनि मोहित हुन्छन्। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवान नारायण सत्य स्वरूप भगवानले यो सुन्दर संसारलाई बनाउँदा आफ्नो मायाले निर्माण गर्नुभएको छ। कहीँ जल छ, कहीँ स्थल छ, कहीँ वृक्ष छ त कहीँ पर्वत पहाडहरू छ। अत्यन्त सुन्दर निर्माण भगवानले गर्नुभयो, तर पनि सर्वथा मायाभन्दा दूर रहनुहुन्छ। भगवानले आफै संसार बनाएर संसारको मायाबाट पर बस्नुहुन्छ, तर हामीहरू आफ्नो मेहनतको कमाइले एउटा घर पनि बनायो भने त्यो घरलाई छोड्न सक्दैनौँ। मायाबाट दूर हामी टाढा हुनै सक्दैनौँ। आएका छौँ पशुपतिनाथमा, तर याद कसको आएको छ? घरको। आउँदाखेरि तालचा लगायो कि लगाएनौँ, कहीँ केही हुने पो हो कि, कहीँ टङ्कीबाट पानी भरिएर जाने पो नहो कि, हजुर टेन्सन हुन्छ नि हो। कहीँ ग्यास खुला छोडिएको छ कि छैन। यो सबै टेन्सन आमाहरूलाई विशेष गरेर हुन्छ, किनकि मातृशक्ति गृहिणी हो। घरलाई सजाउने, घरलाई सम्हाल्ने आमाहरूले गर्नुभएको छ। त्यही भएर घरको चिन्ता लागिरहन्छ। जुन समय सत्सङ्गमा हजुरहरू बस्नुहुन्छ त्यो समय सब कुछ भुलेर भगवानलाई याद गरेर बस्नुहोस्।
आज प्राय जसो धेरैजनाको व्रत होला, श्रावणको सोमबार, अन्तिम सोमबार व्रत बस्नु भएको छ कि छैन? हात उठाउनुहोस् त एकचोटि। आहा, जोरदार ताली बजाउनुहोस्। आज प्राय सबैजना व्रत हुनुहुन्छ। व्रत बस्दाखेरि के के गर्नुपर्छ थाहा छ? व्रत बस्दाखेरि हजुरले के के त्याग्नुपर्छ? के? भोजन। आज कसैले पनि भोजन गर्नुभएको छैन, अन्नको त्याग गर्नुभएको छ। तर व्रतको असली अर्थ हो, हजुर व्रत बस्दाखेरि यो मनमा हर समय 24 घण्टा भगवानको भजन गर्नुहोस्। भजनको अर्थ केवल गाउनु होइन, मनबाट मनन गर्नुलाई पनि भजन भनिन्छ। भगवानलाई याद गर्नु पनि भजन हो, स्मरण गर्नु पनि भजन हो। व्रत बस्दाखेरि अझ कहीँ कहीँ त मैले देखेको छु, आज व्रतको दिन अन्न खान हुँदैन, दाल चावल खान हुँदैन, भात खान हुँदैन, त के खाने? 1 किलो केरा, 1 किलो सेब, 1 किलो अनार, 1 किलो अङ्गुर सब ल्याएर बिहानदेखि अरे आज त व्रत, भोक लाग्छ नखाए, बीपी लो पो हुने हो कि, सुगर छ, बीपी छ, फेरि बिमारी हुने हो कि भनेर झन् अरू दिनको भन्दा झन् डबल खाइएको हुन्छ। नर्मल दिनमा त ठिक्क खानुहुन्छ, तर व्रतको दिन यो पनि खायो त्यो पनि खायो, खुब भरपेट खाना हुन्छ। व्रत बस्ने केवल फल खानको लागि होइन। यदि हजुर व्रत बस्नुभएको छ भने मनबाट भगवानको चिन्तन गर्नुहोस्, मनमा हर समय भगवानलाई विराजमान गराउनुहोस्। अनि व्रतको दिन त्याग्न पर्ने केवल अन्न होइन, व्रत बसेको दिन कुसङ्गलाई त्याग्नुहोस्। कुनै कुनै पुरुष दाजुभाइहरू मैले देखेको सुनेको छु, आज व्रत छ चावल खान हुँदैन, आज व्रत छ रोटी खान हुँदैन, तर सिगरेट पिउन हुन्छ। भोकै हो बिहानदेखि, केवल सिगरेटको धुवाँ मात्र लिएको छ। यो व्रत हो? गलत चिजको सेवनबाट बच्नुहोस्, गलत सङ्गबाट बच्नुहोस्। व्रतको दिन अर्काको कुरा नकाट्नुहोस्। व्रत छ के गर्नु, टाइम पास भएन, फोन गरेर अर्काको कुरा काटेर बस्यो, 1 घन्टा त बित्यो, गलत हो। कसैको पनि निन्दा तिरस्कार कुरा काट्ने काम व्रतको दिन नगर्नु। वैसे त कहिले पनि गर्नु हुँदैन अर्काको कुरा काट्ने काम, लेकिन के गर्नु, कसै कसैलाई त कुरा नकाटी चित्तै बुझ्दैन। यदि कसैको कुरा काट्न पाइएन भने राम्रोसँग खाना पनि खाइँदैन, यो गलत हो। हजुरहरू भगवानको भक्त हुनुहुन्छ, हजुरहरू भगवानको कथासँग जोडिनु भएको छ। पोहोर सालको कोटी होममा हजुरले सुन्दर कथा पुराणहरू सुन्नुभयो। अहिलेको मनोकामना पूर्ति महायज्ञमा आएर विविध प्रकारका पुराणहरू श्रवण पान गर्नुभयो। तर यो सबै कथा पुराण सुनिसकेपछि मनबाट आफूभित्र भएका दोष विकारलाई निकालेर फाल्नुहोस्। हजुर यहाँ आउनुभएको छ, मानव सेवा फाउन्डेसनले गरेको सत्कर्ममा सक्नुहुन्छ भने दान गर्नुहोस्। मन लागे सक्नु भएको खण्डमा दान गर्नुहोस्, किनकि छोरीको घर आश्रम विशाल भव्य रूपमा निर्माण हुँदैछ, सहयोग गर्नुहोस्। तर सक्नुहुन्न भने यहाँ आइसकेपछि मानव सेवा फाउन्डेसनको उद्देश्य यही हो, महाराजजीको उद्देश्य यही हो, जुन भक्तले यो पण्डालभित्र आफ्नो पाइला राख्यो त्यो भक्त यहाँबाट खाली हात नजाओस्। यहाँबाट राम्रो कुरा, सत्सङ्ग, सद्विचार, सद्भाव, भगवानको भक्तिलाई आफ्नो साथमा लिएर जानुहोस्। और जति पनि बुराई छ, जति पनि नराम्रो बानी हजुर भित्र छ, त्यसलाई यहीँ छोडेर जानुहोस्। प्यार से बोलो, थोडा जोड से बोलो ना।